काठमाडौँ तारे भिरकी कक्षा 12 मा पढ्ने सुस्मा लामाको कलेजबाट घर फर्कने क्रममा हत्या भयो। जंगलमै खाल्डो खनेर गाडियो। 3 दिनपछि शव फेला पर्यो, तर हत्यारा फेला पर्न 1.5 महिना लाग्यो। हत्यारा तारेभिरकै यिनै युवा हुन्। 21 वर्षीय यिनको नाम रूपेन्द्र लामा। हत्याको कारण रूपेन्द्रले सुस्मालाई खुबै मन पराउँथे। पटक पटकको प्रेम प्रस्ताव अस्वीकार गरेपछि त मेरो हुँदैनस् भने कसैको पनि हुन दिन्न भनी गरेको हत्या। हत्या गरेको 1.5 महिना बित्दा पनि हत्यारा यिनै हुन् भनेर एउटै गाउँभित्र बस्ने यी युवाबारे कसैले पत्ता लगाउन सकेन। कुनै फिल्मको कथावस्तु भन्दा काल्पनिक लाग्ने यो अपराधको सिलसिला सुरुदेखि हेर्नुहोस्। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेभिरमा 70 देखि 75 घर धुरी छन्, अधिकांश तामाङ समुदायका। त्यही गाउँकी 18 वर्षीय सुस्मा लामा र 21 वर्षीय रूपेन्द्र लामा 1.5-2 वर्षदेखि सँगै बाख्रा चराउन जान्थे। त्यसपछि रूपेन्द्रले सुस्मालाई एकतर्फी माया गर्न थाले। 7-8 महिना अघि रूपेन्द्रले सुस्मालाई प्रेम प्रस्ताव राखे, तर सुस्माले म त विदेश जाने हो, लभको चक्करमा पर्दिन भन्दै अस्वीकार गर्दै आइन्। एकतर्फी अन्धो प्रेममा परेका रूपेन्द्रले पटक पटक गरेको आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरेको सहन सकेनन् र हत्या गर्ने योजना बनाए। सुस्मा तारेभिरदेखि बुढानीलकण्ठसम्म हिँडेर कलेज आउँथिन्। बीचमा जंगलहरू छन्। माघको 14-15 गतेबाट रूपेन्द्र सुस्माको बाटो ढोग्न थाले। कहिले साथीहरूसँग आउने, कहिले बाटोमा अरू मानिसहरू हिँड्ने जस्ता अवरोधले रूपेन्द्रले मौका पाइरहेका थिएनन्। घरबाटै एउटा कुटो लिएर आफूले हत्या गर्ने योजना बनाएको स्थल नजिकै बाटो मुनि खाल्डो खनिरहेका थिए। माघ 22 गते सोमबार सुस्माका लागि अन्तिम दिन बन्न पुग्यो। त्यो दिन बिहानै खाना खाएर सुस्मा बुढानीलकण्ठ कलेज पढ्न गइन्। फर्कने क्रममा ढुकेर बसेका रूपेन्द्रले सुस्मा एक्लै आइरहेको देखे र बाटो छेकेर तिमी मेरो प्रेम प्रस्ताव मान्छौ कि मान्दैनौ भन्दै सोधे। सुस्माले पुरानै जवाब फर्काउँदै अस्वीकार गरिन्। अब +2 सकिए लगत्तै आफू विदेश जाने तयारीमा रहेको सुनाइन्। एकोहोरो प्रेममा नपर्नु, मेरो पछि लाग्न छाडिदेऊ भन्दै आफ्नो बाटो लाग्न थालिन्। त्यसपछि वाद विवाद उत्कर्षमा पुग्यो। दुई बीच झगडा हुन थाल्यो। आवाज ठुल्ठुलो आउन थालेपछि रूपेन्द्रले सुस्माले लगाएको टाई घाँटीमा कसेर हत्या गरिदिए। हत्यापछि घिसार्दै बाटो मुनि आफूले खनेको खाल्डोमा लगेर गाडिदिए। माटोले सामान्य पुरपार गरेर रूपेन्द्र त्यहाँबाट सरासर घर गए। यता छोरी घर नफर्केपछि सुस्माको बुवा आमा र दाजुभाइ घर परिवारमा चिन्ता बढ्यो। खोज तलास बढाए। बौद्ध प्रहरीमा छोरी हराएको निवेदन दिए। त्यसको भोलिपल्टै सुस्माको फेसबुक आइडीबाट बेहुला बेहुलीको फोटो पोस्ट भयो, जहाँ सुस्मा आफै बेहुली थिइन्। बेहुलाको अनुहार नचिनोस् भन्नका लागि स्टिकर लगाइएको थियो। त्यसपछि घर परिवारले सुस्माले भागेर विवाह गरिछिन् भन्दै दुःख मनाउ गरेर बसे। यो भ्रमित काम कसले गरे त? भ्रम सिर्जना गर्ने काम यिनै रूपेन्द्रले गरेका थिए। खासै अरूसँग घुलमिल पनि नगर्ने रूपेन्द्र प्राय घरभित्रै बस्ने स्वभावका छन्। सुस्माको हत्यापछि उनको कलेजको ब्याग, मोबाइल समेत आफैले घर लगेका थिए। गुगलबाट कसैको विवाहको बेहुला बेहुलीको फोटो तानेर बेहुलीको फोटोमा फोटोसपबाट एडिट गरी सुस्माको अनुहार लगेर जोडेका थिए र बेहुलाकोमा स्टिकर टाँसेका थिए। यसो गर्दा परिवार र प्रहरीको समेत ध्यान मोड्न सकियोस् भन्ने रूपेन्द्रको चाहना थियो। नभन्दै केही दिन घर परिवार सुस्माकै फेसबुकबाट आएको फोटोमा विश्वास गरी छोरीलाई गाली गरिरहे। तर अपराध कहाँ त्यसरी लुक्न सक्छ र? त्यसको 3 दिनमा गाउँ नजिकै बाटो मुनि दुई हात मात्रै देखिएको अवस्थामा शव फेला पर्यो। सायद पानी पनि परेकाले रूपेन्द्रले पुरेको माटो खाँदियो र सुस्माको हातहरू देखियो। गाउँकै एक मानिस घाँस काट्न जाने क्रममा त्यो शव देखेका थिए। एक्लै छोरीको हत्या भएको खबरले सुस्माको बुबा आमा आजसम्म पनि भावविह्वल अवस्थामा छन् र यो घटनामा त्यही दिनबाट प्रहरी अनुसन्धानमा खटियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान र जिल्ला प्रहरी परिसर टेकु अनुसन्धानमा खटियो। 30 भन्दा बढी प्रहरीका अनुसन्धान कर्मीहरू शव फेला परेको माघ 25 देखि नै तारेभिरमै बसिरहेका थिए। अनुसन्धानलाई गहिरो रूपमा अघि बढाएका थिए। अनुसन्धानको क्रममा सबै विधि अपनाउँदा प्रहरीले हत्यारा गाउँभन्दा बाहिर नरहेको अड्कल लगायो र तारेभिरलाई नै फोकस गरेर अनुसन्धान थाले। एसएसपी सौमेन्द्र सिंह राठौर, डीएसपी अनिल अधिकारी लगायत अनुसन्धान अधिकृतहरूको बासै तारेभिर बन्यो। त्यहाँ रहेको कुनै पनि घर खानतलासी लिन प्रहरीले बाँकी राखेन र रूपेन्द्र नै सुस्माको हत्यारा हो भन्ने निष्कर्षमा प्रहरी पुग्यो। प्रहरीका अनुसार अनुसन्धानमा फेला परेका तथ्य र रूपेन्द्रले स्वीकार गरेका तथ्यहरू मेल खाएको छ।
रूपेन्द्र लामा भन्ने मान्छेले मृतक सुस्मा लामालाई विगत 8 महिनादेखि एकोहोरो मन पराएको अवस्था छ र निजहरूबीच भेटघाट चाहिँ यो घाँस काट्न जाँदा, बाख्राहरू चराउन जाँदाखेरि कहिलेकाहीँ भेट हुने गरेको बुझिएको छ र निजबीच कहिले पनि फोन सम्पर्क तथा सोसल मिडियामा फ्रेन्डहरू भएको हामीले पाएनौँ, त्यो चाहिँ नि छैन। रूपेन्द्र सुस्मालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ नि इन्कार गरिदिएको अवस्था छ। र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए म यसलाई चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले। त्यसपछि 4 दिनसम्म चाहिँ नि जुन हामीले बाहिर डिस्प्ले पनि गरेको छौँ एउटा फलामको कुटो, त्यो कुटो लिएर 4 दिनसम्म चाहिँ नि ऊ बसेको छ, त्यो खाल्डो खनेर पुर्ने, उसले प्री प्लान गरेको छ। त्यो निजले हत्यापछि पुरेको स्थान पहिले नै हेरेको छ, बाटोबाट कहाँनिर म के गर्छु, कस्तो गर्छु, कहाँ जान्छु भनेर पहिला नै रेकी गरेको अवस्था छ। र घटनाको दिन निज मृतक एक्लै कलेज गइरहेकोदेखि त्यो 8 दिनसम्म किन गरेन भनेपछि कहिलेकाहीँ ऊ कलेज नजाने, कहिलेकाहीँ चाहिँ साथीहरूसँग, उसको साथीहरू पनि सँगै कलेज जाने हुन्छ, त्यो दिन चाहिँ नि साथीहरूसँग जाने हुन्छ पहिला, त्यो दिन चाहिँ नि ऊ एक्लै भएको उसले पायो। त्यसपछि उसले भेट्यो, भेटेपछि प्रेम प्रस्ताव राख्यो। त्यति बेला पनि उसले होइन म विदेश जान्छु, म यस्तो गर्दिनँ भनिसकेपछि उसले चाहिँ नि तान्न थाल्यो। तानिसकेपछि उसले कराउँदाखेरि पछाडिबाट यसरी अट्यायो, यो कुइनाले चाहिँ नि उसको घाँटीमा लाग्यो, घाँटीमा पऱ्यो, घाँटीमा परेपछि अलिकति अब अनकन्सियस जस्तो भयो। त्यसपछि बोकेर त्यसको 10 मिटर तल जङ्गलमा लगेर गयो, त्यहाँ राख्यो। त्यसपछि सम्पूर्ण यो उसको टाई र सुलेसले उसको घाँटी कसिदियो र उसैले लगाएको पेटीले चाहिँ नि के गर्यो त उसको हात टाई गर्यो र सँगै भएको उसको फलामको कुटोले त्यसलाई खनेर पुरिदियो। त्यसपछि पुरिसकेपछि उसले मृतकको मोबाइल र किताब आफैले लिइगयो। अब 23 गते अब त्यसपछि चाहिँ नि उसले गुगलबाट अर्कैको बेहुला बेहुलीको फोटोहरू तान्यो। अघि जुन कुरा आएको थियो पोस्ट गरेको कुरा, त्यो चाहिँ नि अर्कैको बेहुला बेहुलीको फोटो त्यसले तानिसकेपछि अब त्यसलाई एडिट गरेर सुषमाको फेसबुक एक्टिभ गरेर पोस्ट गरिदियो र पोस्ट गर्यो। पोस्ट गर्ने बित्तिकै फेरि सुषमाको एक्टिभ ऊ फेसबुक आइडी चाहिँ नि उसले डिएक्टिभ गरिदियो। अब 25 गते फेरि आफन्तहरू उजुरी गर्न गइसकेपछि यो 26 गते चाहिँ नि टेक्स्ट गर्यो, जुन सुषमाको नम्बरबाट आएको थियो त्यो टेक्स्ट चाहिँ नि निज अभियुक्तले नै गरेको पाइएको छ। र त्यस पश्चात त्यो टेक्स्ट गरिसकेपछि उसले कहिले पनि फोन पनि गरेन, त्यसपछि एसएमएस पनि गरेन र त्यो फोन के गर्यो त स्विच अफ गरेर राखिदियो। अब तपाईँलाई अघि भनेको थियो त्यो फेसबुक ओरिजिनल फोटो जुन चाहिँ उसले गुगलबाट तानेको थियो यता छ, त्यसपछि यो चाहिँ नि उसले एडिट गरेर उसको फोटोसपबाट आफ्नो उसको चित्र यो अनुहार मात्र राखिदियो। त्यसपछि बेहुलाको चाहिँ नि पत्ता पाउला नि थाहा पाउला अथवा भागिसक्यो भनेर गर्नुको लागि त्यसले इमोजी राखिदियो।
मृतक सुषमाका दाजुभाइ र परिवारजन अहिले प्रहरीकोमा पुगेका छन्। गाउँकै केटाले यसरी हत्या गर्यो होला भनेर परिवारका सदस्यले सोचेका पनि थिएनन्। हत्यामा रूपेन्द्रको परिवार पनि संलग्न रहेको हुन सक्छ भन्दै उनीहरूको पनि अनुसन्धान हुनुपर्ने पीडित पक्षको माग छ।
अब एउटा व्यक्तिलाई मारेर एउटा चाहिँ कुटुले खाल्टो खनेको भने not a joke. यो संलग्न चाहिँ मैले चाहिँ सिङ्गो परिवारको चाहिँ त्यो हात भएको जस्तो लागेको छ मलाई। यो राज्य यो जुन कानुनले चाहिँ कडाभन्दा कडा चाहिँ त्यो अपराधीलाई चाहिँ जो कसै होस् त्यसलाई पक्रेर चाहिँ यो आम यो अब यो त विश्वभरि नै देश सबैले फैलिएको छ, यो सारा चेली मारे हिसाबले चाहिँ कडाभन्दा कडा सजाय चाहिँ माग गर्छौँ हामीले। र जो जो संलग्न छ एक्लैले त्यो केटाले चाहिँ त्यो लास बोकेर लगेर गाड्ने अवस्था हुँदैन। त्यो पक्कै पनि घरको संलग्नता छ अथवा चाहिँ एबिसिडी को हो त्यो चाहिँ कानुन रूपमाबाट कडाभन्दा कडा एउटा अनुसन्धानको प्रक्रियामा लगेर हामीले चाहिँ देख्न पाऊँ।
तारे भिरमा भएको यो सनसनीपूर्ण क्रूर अपराधको मुख्य अनुसन्धान चरण प्रहरीले सकाएको छ र प्रहरीले उनलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा कारबाही चलाउँदैछ।